केटाहरूले आँखा लाउला मेरो बुढीलाई, यति राम्री बुढी छ।
आमा बेसै हजुरले काट्न पर्दैन, त्यतिलाई नि खिची खिची गर्ने हो।
अह म अँ अनि तिमी घरको घर बस्ने हो, काम जानु पर्दैन काममा? के गरेर बस्ने अनि मैले चाहिँ केरा हेरेर बस्ने मैले चाहिँ?
त्यस्तो थाहा पाउनु। हेलो साथीहरू, welcome back to our another vlog. साथीहरू, म चाहिँ आज बेसार बनाउँदैछु है साथीहरू।
ठुलो स्वरले बोल।
बेसार
अनि
हजुरले काट्न पर्दैन, त्यतिलाई नि खिची खिची गर्ने हो।
अह म त भिडियो खिच्ने हो, यो त अब हाम्रो मेमोरिजको लागि पनि राख्ने हो। मनिषाले 2026 जनवरी 6 तारिकमा मनिषाले बेसार काट्दै बसिरहेको थियो रहेछ है भनेर थाहा हुन्छ नि त जे भए नि।
बेसार काट्दै भयो। अनि अब के हाल्नु त, सबै पैसा त युट्युबले खाइदियो, भिडियो खिची नै बस्ने मात्रै, पैसा आउन्न
आउँछ पैसा, पछि आइहाल्छ नि, पछि मोनिटाइज भइहाल्छ नि फेरि।
के भन्ने। कस्तो के त्यस्तो हुँदा त कस्तो भिडियो पनि बनाउन मन नलाग्दो रहेछ कि साँच्चै हो।
त
अब एउटा केही आउँछ है भन्ने हुन्थ्यो नि त, अब 2-4 महिनासम्म समथिङ आउँदैन पैसा, धेरै बनाउनै मन लाग्दैन।
हो। अनि यो कति कति वर्ष पुऱ्याउने अब यो?
आउँछ
कति वर्ष पुग्छ? कति एक वर्षलाई ठ्याक्कै पुग्ने हो?
अँ, एक वर्षलाई ठ्याक्कै पुग्छ, हामीले किन्नै पर्दैन।
किनेर खान पर्दैन होइन त्यस
अह, अस्ति नैको वर्षको पनि अझै पनि छ एक डब्बा।
हो।
हामी चाहिँ किसानी भन्छ कि एकदम मेहनतीले छौँ कि,
हो।
अरूले भन्ने हो कि खासमा मैले आफै भने।
आज चाहिँ नि घाम खतरा लागेको छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ घाम चाहिँ खतरा लागिरहेको छ, टलक्क हो क्या। त्यहाँ चाहिँ अलिकति बेसार अलिकति अलरेडी सुकाइभए। अनि आज चाहिँ म त यस्तरी हो, काम चर्को लाखान त त्यही भएर एउटा टी सर्टमा मात्र बसिरहेको छु, नत्र त उसमा उस लाएर बस्नु पर्थ्यो क्या, के भन्छ अरे त्यो जकेट स्वेटर लाएर बस्नु पर्थ्यो होइन।
अस्तिको त्यो लाइभमा कान्छा मैले त जिब्रो निकालेको कि कस्तो नराम्रो आएछ कि, यस्तरी
अँ हो, कस्तो?
गरेर बसेर रहेछ कि।
ए अनि तिमी घरको घर बस्ने हो, काम जानु पर्दैन काममा? अरूहरू त अरूको स्वास्नीहरू त काममा जान्छ, तिमी काममा जानु पर्दैन?
अनि मेरो स्वास्नीहरूले काममा जान दिनुहुन्न मलाई, पहिले
किन जान दिन्न त? त्यो चाहिँ फेरि
म बिग्रिन्छु भनेर मलाई जान दिनुहुन्न काममा।
अँ केटाहरूले आँखा लाउला मेरो बुढीलाई, यति राम्री बुढी छ।
आमा बेसै राम्री,
अब बाहिर अब फेन्सीमा सुन पसलमा काम गर्न जाँदाखेरि त अब टक्क प्यान्ट सर्ट लाएर जाँदाखेरि अब आँखा यस्तरी फुटाल्ला, यस्तोले केटाहरूले ओहो यो केटी त वा भन्लाखेरि होइन। अनि म चाहिँ अनि के गरेर बस्ने अनि मैले चाहिँ केरा हेरेर बस्ने मैले चाहिँ?
त्यस्तो थाहा पाउनु।
हाँ, कस्तो काममा जाने तिमी, कस्तो काममा?
म जान्न कि विदेश जान्न, काममा पनि केही काम पनि गर्दिनँ म, थपक्क घर।
अनि बेला बेलामा धम्की दिन्छौ त म त विदेश जाने हो भनेर।
त्यो त रिसाएको बेलामा त जे पनि बोलिन्छ नि, रिसाएको बेलामा के के बोले बोले भन्ने जस्तो हो क्या हुन्छ, त्यस्तो हो। रिस उठेको बेला जे पनि बोलिन्छ, त्यस्तो कुरालाई मनमा लिने होइन, होइन।
त्यस्तो भनेपछि अँ अनि अँ अनि
हामी बुढाबुढी भएर मिलेर बस्नुपर्छ, त्यो रिसको तालमा जे पनि बोलिन्छ क्या।
हो, पैसा छ कि नै खाजा खानलाई?
खाजा त खाइसक्यौँ नि हामीले, अलि अघि नै चाउचाउ अन्डा खाएको।
कति बेला? त्यति पुगेन मलाई पैसा छैन।
मसँग कहाँ छ र, हजुरसँगै त हो नि पैसा हो।
तिम्रो बुढासँग पैसा भ्याइयो क्या तिम्रो बुढाको?
हजुरको फोनमा छ, फोनमा फोनमा छ, फोनमा छ।
छैन, फोनमा छैन। अब म घर विदेशबाट आएर घर बसेको नि यत्रो 10 महिना भइसक्यो। उहाँको विदेशको पैसा सबै सकिसक्यो।
के गर्नु त नि बुढो, हजुरको युट्युबले खाइदियो पैसा, 50,000 झ्याम्मै खाइदियो।
छ कि नै? त्यो त हो, अहिले त पैसा छैन। यसो तिमीसँग अलिकति हुने भनेको, अब तिम्रो बुढासँग त पैसा छैन।
छ छ, मसँग हुनु र हजुरसँग हुनुमा एउटै त नि।
निकाल नि त यसो खाजा खानलाई। छैन?
हजुरको फोनमा छ, हजुरको फोनले खिचिराख कि हाल्ने
त्यो भनेको होइन मैले,
छैन कि मसँग ह्यान्डक्याप छैन।
ह्यान्ड क्यास छैन। ल साथीहरू, हामी त अब यस्तै हो साथीहरू, दिउँसोमा खाजा खान नि पाइँदैन।
अबे भर्खर अन्डा र उस खानुभएको एक कटौरा अझै
दिउँसोमा त अब हामीले के खाइन्छ भने त्यही हो, अब के भन्छ अरे होइन, रोटी कोदोको कालो रोटी खाइन्छ।
माटो। अनि त्यो त एकदम राम्रो हो नि कान्छा, त्यो त एकदम त्यसबाट भिटामिन के पाइन्छ अरे के थाहा छैन, अलिक ठ्याक्क थाहा छैन, तर पाइन्छ के।
के पाइन्छ? पाइन्छ, पाइन त। अनि अरू
मान्छेहरूले कोदोको रोटी ढिँडो खान पाएन भनेर किनेर खान्छन् कि मान्छेहरूले, त्यस्तै हो।
त्यस्तो भनेपछि अनि
त्यही हो, हामी चाहिँ हुँदा हुँदा पनि त्यस्तो भन्ने
भिडियो बनाउनु मन लाग्छ कि नै त आजकल? किन?
पैसा आउन, पैसा आउन त्यहीहरू बनाउनु मन लाग्दैन।
ओहो।
अलि यहाँ ल्याएर खिच्नु न, यहाँ ल्याएर खिच्नु न यहाँ। गाइज, यो भिडियोलाई धेरैभन्दा धेरै माया र साथ सपोर्ट गर्नु होला। यो भिडियोलाई चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। Thank you for.
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला त साथीहरू। ल अब चाहिँ भिडियो डेली आउँछ है त, सर्ट भिडियो कम, लङ भिडियो ज्यादा। Thank you so much.